नमस्कार सम्पूर्ण साथी सबमे, हमर नाम रामध्यान राय भेल और हम मौलिक जरोकिलो पार्टी के उप महासचिव छी। इस देश में आज तक जमा 152 पार्टी है और हमनी के पार्टी के 152 स्थान यानी सबसे लास्ट। इससे पहले 151 गो पार्टी निर्वाचन आयोग में विधिवत दर्ता भए गेल है। हमनी सब मौलिक जरोकिलो पार्टी लहर लहर में अथवा खुशी से न खोलली। ई खोले के कारण एके गो है कि नेपाल में अब तक 151 गो पार्टी है जे सब देश के लागि कुछ अच्छा न करे सकले। जे भी पार्टी है उ सबके दर्शन, सिद्धांत, वाद, प्रतिमान, प्रणाली सब विदेश से आयात कल गेल है, जो नेपाल के लागि उपयुक्त न है। अभी हमनी के मौलिक जरोकिलो पार्टी के स्थापना भेलै, जेकर दर्शन, सिद्धांत, वाद, प्रतिमान, प्रणाली नेपाल के देशी, स्वदेशी और यही स्थान पर निर्माण कयल गेल है। और एकर अभी निर्माणकर्ता सिद्धांतकार नेपाल के ही युगद्रष्टा, युग पुरुष सिद्धांतकार डॉक्टर निर्मल मणि अधिकारी। हमनी सब निर्वाचन आयोग में असार 24 के विधिवत दर्ता कैली और दर्ता होला के ठीक 6 महीना के भीतर मात्र नेपाल के इतिहास में पहले बार कोई भी पार्टी महाअधिवेशन करेलक। वही अधिवेशन में हमरा उप महासचिव के पद निर्वाचन में सब साथी सबके सहयोग से प्राप्त भेल और आगामी निर्वाचन में हम सब भाग लेबै। ओकर लागि हमने के पास खाका भी तैयार है। हम अभी अहाँ सबके सामने ओकर संक्षिप्त घोषणा पत्र प्रस्तुत करे जा रहल छी। कुनै पनि देश समृद्ध, असमृद्ध, विकसित वा अविकसित, दुखी जनता या सुखी जनता, सुरक्षित सीमा वा असुरक्षित, पड़ोसी राज्यसँग सम्बन्ध, वैदेशिक सम्बन्ध, शिक्षा, स्वास्थ्य, अर्थ, संस्कृति र संस्कारको संरक्षण त्यहाँको शासक कस्तो छ भन्नेमा भर पर्दछ। यदि राजा राम जस्तो छ भने राम राज्य, रावण जस्तो छ भने अत्याचार, अनाचार, अराजक, असुरक्षा हुन्छ। यदि गुरु साथी कृष्ण जस्तो छ भने धर्मको रक्षार्थ, अधर्मीको विनाशको लागि सम्पूर्ण साम, दाम, दण्ड, भेद लगाएर राज्य र जनताको भलाइ सुनिश्चित हुन्छ। यदि मामा शकुनी जस्तो छ भने हातमा भएको राज्य सत्ता पनि गुम्ने खतरा हुन्छ। राज्य र जनता दुवैको दुर्दशा सुनिश्चित हुन्छ। पृथ्वीनारायण शाहले ऋषि गोरखनाथको आशीर्वाद र मार्गनिर्देशनमा वर्तमान नेपालको निर्माण गरेर 200 साल पहिले पनि उहाँ उपत्यका लगायत नेपालको हरेक ठाउँको बासिन्दाहरूको वैदिक संस्कार, संस्कृति तथा चाडपर्वलाई स्वयं अगुवा भएर संरक्षण गरेर कतिको दूरदृष्टि देखाउनु भएको रहेछ। अफसोस, त्यही सुन्दर सान्स देवभूमि नेपाललाई केक काटे झैँ टुक्रा टुक्रा गर्न शासकवर्गहरू विदेशी गोटी बनेर अहोरात खटिरहेका छन्। अहिले नेपाल अत्यन्तै नाजुक सङ्कटै सङ्कटको भद्रगोल स्थितिबाट गुज्रिरहेका कुरा सर्वविदितै छ। के तपाईहरू नेपालको स्थिति हेरेर चैनको सास फेर्न सक्नुहुन्छ? आमा रुने बच्चाहरू मस्त निद्रामा सुत्न सक्छ? यो तपाई हामीले सोच्नुपर्ने कुरा रहेको छ। नेपाल चौतर्फी विदेशी दलालहरूको चङ्गुलमा दिनादिन फसिरहेका छन्। यसको साथभन्दा ताजा उदाहरण एमसी, त्यस्तै अनेकौं देशहरूका प्रयोगशाला बनेका छन्। यो देवभूमि कुनै पनि दिशामा वर्तमान नेपाल सुरक्षित छैन। न त विदेशमा गएर गर्व गर्दै छाती फुलाएर भन्ने खालका कार्य भइरहेका छन्। जताततै निराशाका माहौल छ। यहाँ त अर्थ, शिक्षा, कृषि, संस्कृति, संस्कार, स्वास्थ्य मात्र होइन, हिमाल हिमाली, पहाडी, मधेसीका नाममा मात्र सीमित छैन। बाहुन, क्षेत्री, दलित जातबाट पनि गोत्रसम्म किताकात गरी घृणावाद लडाउने काम भइरहेका छन्। आजको स्थिति हेर्दा उनीहरू धेरै हदसम्म सफल भएका छन्। उनीहरूको जालो मकराको जाल झैँ कुरुक्षेत्रमा रचेका चक्रव्यूहभन्दा पनि जटिल मोडमा फसाएर राखेका छन् हामीलाई। कुनै पनि देशका लागि युवा मेरुदण्ड भनिने समेतलाई विदेशी गुलामीको मानसिकता सनै सनै थपेर देश तथा युवा पिँढीलाई नै बर्बाद गर्ने दिशामा उन्मुख छन् कपुहरू। यदि यी सब कुचक्रबाट नेपाल र नेपालीलाई जोगाउनु र स्वर्णिम युग ल्याउन, सबैलाई सुखी, समृद्ध, सहृदय, सम्पन्न, सुशासन कायम गर्नु छ भने जरोकिलो महाअभियानका विभिन्न विशिष्ट संस्थाहरूमध्ये राजनीतिक पार्टी मौलिक जरोकिलो पार्टीमा नआई सुखै छैन। अब हाम्रो आशा, आत्मविश्वास, आकांक्षा मौलिक जरोकिलो पार्टीमा मात्र हो। यहाँका अन्य दल र हामी बीच निर तिर एक तरफ मौलिक जरोकिलो पार्टी र अर्को तरफ सबै राजनीतिक दल लगायत विभिन्न सङ्घ सङ्गठन जुन विदेशी अनुदानबाट चलेका छन्, जसको एकमात्र ध्येय देशको विरोधमा षड्यन्त्र। नेपालका निर्वाचन आयोगमा दर्ता भएका 152 पार्टीहरूमध्ये 152 पार्टी जसको कुनै आफ्नो देशी स्वदेशी सिद्धान्तवाद प्रतिमान छैन। यी सबै वैचारिक, सैद्धान्तिक र नीतिगत ऋणमा डुबेका मानसिक बौद्धिक गुलामहरू छन्, जो हमेशा विदेशी हितको हिमायती गर्छन्। हास्यास्पद कुरो त के छ भने जुन देशको सिद्धान्तको ढोल बजाइरहेका छन् ती सिद्धान्तहरू आफ्नै देश जन्मस्थानमा असान्दर्भिक, अप्रासङ्गिक, औचित्यहीन, गतार्थ, आउटडेटेड भइसकेका छन्। त्यही देशमा फुटेका ढोल भइसकेका छन् र यिनका प्रतिपादक सिद्धान्तकारहरू एकाध बाहेक सबैका प्रतिमा अपमानित भइरहेका छन् कुरा हामी सबैलाई थाहा छ। विदेशी सिद्धान्त भनेको हाम्रो लागि स्याउको बोटमा आँप फलाउनु सरह हो, आलुको झारमा शकरकन्द फलाउनु सरह हो। नेकपा त कहिले मार्क्स, कहिले लेनिन र कहिले माओको नाममा आफ्नो दोकान चलाएको छन् भने नेपाली काङ्ग्रेस लगायत अन्य कपु घटकहरू, अन्य दलहरू इधर चलु कि उधर चलु न जाने मैं किधर चलु अनि बिना पेनीको लोटा हो, कता जानु छ उहाँलाई स्वयंलाई थाहा छैन। ओम अस्तोमा सद्गमय तमसोमा ज्योतिर्गमय, अर्थात् सद्मार्ग र अन्ध्यारोबाट उज्यालोमा जान हामी मौलिक जरोकिलो पार्टी मात्र छ। यी सबबाट निराकरण गर्न मौलिक जरोकिलो मात्र नै हो। हामी हावातालमा यो कुरा भन्दैनौँ, यसका लागि हामीसँग प्रचुर प्रशस्त आधारहरू छन्। हामीसँग युगद्रष्टा, युग पुरुष, मार्क्स कम्युनिस्ट एसियाका एकमात्र सिद्धान्तकार डाक्टर निर्मलमणि अधिकारी जस्तो विद्वान, मार्गदर्शक, संरक्षक, अभिभावक हुनुहुन्छ र उहाँद्वारा लिखित हामीसँग चरित्र दर्शन, आधारशिला चतुष्टय, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयको सम्बन्ध छ। यी चार चतुष्टयहरू छन्। जसरी हामीसँग चार युग, चार दिशा, चार वेद छन्, त्यस्तै राजनीतिक सिद्धान्त हामीसँग राज्य राष्ट्र छ। कार्यपद्धति हामीसँग अनुसन्धान, उद्यमशीलता, विकास र सङ्गठनप्रति हामीसँग विशिष्ट नेतृत्व, सामूहिक कर्तृत्व, संस्थागत स्वामित्व छ र अर्थतन्त्र सहृदयता अर्थतन्त्र छ हामीसँग। नाक्षरम मन्त्रहीनम न मूलम नौषधिम अयोग्य पुरुषम नास्ति योजकस्त दुर्लभः, अर्थात् यस्तो कुनै अक्षर छैन जसको मन्त्रको लागि प्रयोग गर्न सकिँदैन र यस्तो कुनै वनस्पति छैन जसको औषधिको लागि प्रयोग गर्न सकिँदैन र यस्तो कुनै व्यक्ति हुँदैन जसको सदुपयोग गर्न सकिँदैन। तर यस्तो व्यक्ति अत्यन्तै दुर्लभ हुन्छ जो हरेक व्यक्तिलाई उनको गुणको आधारमा सदुपयोग गर्न जान्दछ। हामी सबैमा केही न केही विशेषताहरू छन्। आफैलाई चिन्नु, मार्गदर्शकमाथि दृढ विश्वास राखौँ, हामी सफल अवश्य हुनेछौँ। आजभन्दा 2300 वर्ष पहिले कौटिल्य अनि चाणक्य, जसले समाजमा अवहेलित, उपेक्षित, तिरस्कृत व्यक्तिहरूको गुण काबिलताको पहिचान गरी त्यसैको आधारमा चन्द्रगुप्त मौर्यको सम्राट र अखण्ड भारत बनाउने अभियानमा प्रयोग गरेको इतिहास हामीसँग छ। जस्तै आफ्नै सौतेली आमाबाट अपहेलित केटी जो आफ्नो पेट भर्न जङ्गली विषालु फल खान्थ्यो र एक दिन अज्ञानतावश आफ्नो बुवाको पिटाइबाट बच्न दाँतले हल्का टोकेको मात्र के थियो, उसको शरीरभरि विष फैली मृत्यु हुन्छ। तत्पश्चात गाउँलेको प्रकोपबाट बचाएर चाणक्य उसको जस्तै अन्य 20 कन्या तयार गरी राजा महाराजाको खिलाफ समेत प्रयोग गरेको पाइन्छ। त्यस्तै नर्तकी, वैद्य यस्ता अनेकौं पीडित, शोषित, अपहेलितको सहयोग लिएर अखण्ड भारत निर्माण गरेको इतिहास हामीसँग छ। त्यस्तै भिक्षा माग्दै एक साधु एउटा घरमा पुगे जहाँ भर्खर सास र बुहारीको झगडा भएको हुन्छ। त्यही रिसको झोकमा भिक्षा माग्ने साधुलाई घर पुत्दै गरेको कपडाले मार्दै यहाँबाट जा भन्दै अनाप सनाप बक्न थाले। ऋषिले त्यो कपडा लिएर आश्रम पुगे र कपडालाई साफ गरेर बेलुकाको दीप प्रज्वलन गरी त्यो आइमाईको गुणगान गर्दै भने, यो कपडाले नहिर्काएको भए दीपको लागि कपडा दागो हुन्न थियो हामीसँग। धन्यवाद त्यो आइमाईलाई जसले यो कपडा दियो। यदि विद्वानको सङ्गतमा बस्यो भने साधारण जनलाई पनि अर्थहीन लाग्ने चिजहरू पनि उहाँहरूको लागि सदुपयोगी जनहितकारीको रूपमा प्रयोग गर्न सिपालु हुनुहुन्छ। जसरी चाणक्य कौटिल्यले चन्द्रगुप्त मौर्यको लागि अखण्ड भारत निर्माणको लागि हरेक व्यक्तिलाई आफूलाई उपयोग लाग्ने गरी सबैलाई उपयोग गरे, कृष्णजीले अर्जुनलाई सहयोग गरे, त्यस्तै हामीसँग अहिले वर्तमान युगमा नेपालको भलाइ उत्थान, हर जनलाई सुखी सम्पन्न समृद्ध बनाउनको लागि डाक्टर निर्मल अधिकारीजी हुनुहुन्छ। उहाँको मार्गदर्शनमा, मार्गनिर्देशनमा हाम्रो फौज तयार छ। हामी पूर्ण दृढ छौँ कि हाम्रो यो क्वालिटी भोलिको दिनमा नेपालभरि फैलिएर अहिले क्वान्टिटीमा हामीभन्दा धेरै हुनेलाई पछाड्नेछ र हाम्रो विजय सुनिश्चित छ। अहिले हामी हेर्दैछौँ महासभा गर्ने बेला उनीहरूको हजारौँ मान्छेहरूको भिड हुन्छन्, तर जम्मा भोट 10, 20, 25 हुन्छ। हामी त्यस्तै खालको वातावरण हुर्केका छैनौँ। हामीले 10 जनाको उसमा हामी 10 जनाको बिचमा मिटिङ गर्छौँ र हाम्रो हजारवटा भोट ल्याउने लाग्छ, किनकि हामीसँग क्वालिटी छ। बिस्तारै बिस्तारै हाम्रो डाक्टर निर्मल अधिकारीजीले हामी युवालाई जो देशप्रति सच्चै दुखी छन्, देशलाई उत्थान गर्ने र कप्पुको जालबाट मुक्त गर्ने खालका युवाहरू, युवा पिँढीहरू छन्, उहाँहरूलाई शिक्षित, दीक्षित र प्रशिक्षित गरी नेपालको कुना कुनामा भोलिको दिनमा पठाउने र जनजनमा मौलिक जरोकिलो पार्टीको चुनाव चिन्ह दियो, जसरी दियो बल्छ त्यस्तै हामी जनजनमा त्यो दियोको उज्यालो फैलाउनेछौँ र कप्पुहरूलाई यो देशबाट जसरी उनीहरूले सिद्धान्तलाई आयात गर्दछ, हामीहरू उनीहरूलाई यहाँबाट निर्यात गर्नेछौँ। र हाम्रो जुन मौलिक जरोकिलो पार्टीले सुकर्म गर्नेछन् त्यसबाट कप्पुहरू पनि लाभान्वित हुनेछन्। हामी कसैको विरोधमा होइन, हामी त विचारधाराको विरोधी मात्र हौ। हामी विचारधारा जति पनि विदेशबाट ल्याएका छन्, चाहे उत्तर होस्, पूर्व होस्, पश्चिम होस्, हामी त्यसलाई मान्दैनौँ, किनकि त्यो सबै आयातित सिद्धान्त दर्शनहरू हाम्रो माटो सुहाउँदो छैन। हाम्रो माटो सुहाउँदो अहिले नेपालमा निर्मित, जुन मैले पहिला पनि भनेको, निर्मल मणि अधिकारीद्वारा लिखित राज्य राष्ट्र, जुन हामीलाई कुनै अमृतको रस भन्दा कम छैन नेपालको परिप्रेक्ष्यमा। अहिले यो राज्य राष्ट्र हामी नेपालभरि जनजनमा फैलाई नेपाललाई कपुर कुचक्रबाट मुक्त गराई नेपाललाई विश्वका अग्रणी देशहरूका स्थितिमा पुर्याउने र भविष्यमा नेपाललाई वैश्विक केन्द्र बनाउने लक्ष्य छ। यो देशमा सफल भइसकेपछि राज्य राष्ट्र सिद्धान्त विश्वभरि फैलाउने। अहिले हाम्रो कप्पुहरू वैचारिक, सैद्धान्तिक, नीतिगत, वैदेशिक ऋणमा डुबेका छन्। हामी तिनीहरूलाई पनि यो ऋणबाट उन्मुक्ति दिनेछौँ। धन्यवाद।